नमस्कार, म आज डिप्रेसनको बारेमा दुई चारवटा कुरा तपाईहरुलाई भन्न चाहन्छु। किन डिप्रेसन हुन्छ र किन डिप्रेसन भएपछि के के गर्न मन लाग्छ। मैले कुनै किताब पढेर अथवा कुनै चाहिँ म एउटा डाक्टर, डिप्रेसन सम्बन्धीको डाक्टर पनि होइन, तर म चाहिँ किनकि आफूले नै आफ्नो जीवनमा डिप्रेसनको व्यथा कथा बोकेको हुनाले म यो चाहिँ स्पष्ट पार्न चाहन्छु। अरू साथी पनि डिप्रेसनको शिकारमा हुनुहुन्छ भने डिप्रेसनको शिकार नपर्नुहोस्। डिप्रेसनबाट निकाल्नलाई अस्पतालको औषधि मात्र नभएर अन्य औषधिहरू पनि हुँदो रहेछ। यो मैले चाहिँ आफै अनुभव गरेँ। लगभग मैले 80-85 भन्दा पनि लगभग 90% को हाराहारीमा मैले डिप्रेसन कटाइसकेको छु। तर मेडिकलको औषधि पनि मैले प्रयोग त गरिराखेको छु। मलाई पनि 8 महिनाको औषधि चाहिँ मलाई मेडिकलले दिएको छ, तर म अलिक कम गरिराखेको छु र त्यो डिप्रेसन मैले 80% चाहिँ मैले आफै साथीभाइको सरसल्लाह र सुझावले नै घटाइराखेको छु। र डिप्रेसन किन हुन्छ भन्ने कुरोमा डिप्रेसन धेरै किसिमलेबाट हुनसक्छ। तपाईँको पारिवारिक झगडा, पारिवारिक समस्याको कारणले एउटा, अर्को तपाईँले अत्याधिक मदिरा सेवन, अल्कोहल अथवा कुनै पनि नसा गर्नुहुन्छ भने एउटा, दुईवटा भइगयो। एउटा चाहिँ तपाईँको प्रेम गर्नुहुन्छ र प्रेमिका होस् अथवा जसले पनि धोका दिएको छ, यिनी यिनी कुरा सोच तनावको कारणले डिप्रेसन हुन्छ। अब नम्बर 1 मा यदि तपाईँको श्रीमतीले अथवा प्रेमिकाले धोका दियो भने कस्तो खालको फिल हुन्छ भने, यदि तपाईँलाई उसले धोका दियो भने के फिल हुन्छ भने, उसको लागि मैले यो गरिरहेको थिएँ, उसको लागि त्यो गरिरहेको थिएँ, मैले यति पैसा कमाइरहेको थिएँ, उसको लागि सपना देखिरहेको थिएँ भने उसले मलाई आज इग्नोर गर्नुको कारण के, किन गर्यो, यसले मलाई इग्नोर गर्यो भने म यसलाई नमारी छोड्दैन, उसलाई मार्नेतिर, उसको हत्या गर्नेतिर एउटा। अर्को केतिर जान्छ मन भने, यसले मलाई धोका दिए, यसले मलाई यस्तो बनायो भने मैले चाहिँ बचेर के गर्ने यो संसारमा, म मरेर जान्छु, मेटेर जान्छु, आत्महत्या गर्छु भन्ने चाहिँ अर्कोतिर। अर्को के हुन्छ भने चाहिँ उसले मलाई यति धोका, म भुल्नै सक्दैन, ऊ बिना बाँच्न सक्दैन, ऊ मेरो मुटु थिए, साँझ बिहान दिउँसो 24 घन्टा सोच्ने, अनि अरूका जोडी हेरेर ओहो मेरो जोडी पनि यस्तो थियो, त्यस्तो कुराहरू हुन्छ। त्यसो भयो भने चाहिँ मान्छे आज सोच्छु, भोलि सोच्छु, पर्सि सोच्छु, उसलाई मारिदिनु भयो, तपाईँ जेलमा जानुपर्छ कानुनको फन्दामा, उसको जिन्दगी पनि बर्बाद, तपाईँको पनि बर्बाद, सल्भ भएन। यदि तपाईँ आफै मर्नुहुन्छ, जसले तपाईँलाई पीडा दिएको छ ऊ त खुसी खुसी जिउँछ नि, आफ्नो जिन्दगी नाश भएन, भयो। अब त्यसको लागि के गर्ने त? यदि तपाईँलाई उसले धोका दिएको छ भने अरू केही पनि नगर्नुहोस्। तैँले मलाई धोका दिइस् भने इग्नोर गर्नुहोस्, उसलाई मनदेखि निकाल्ने कोसिस गर्नु। तैँले मलाई यदि धोका दिइस् भने म पनि के कम, म तेरो सामुन्ने तँभन्दा पनि बढी माया गर्ने प्रेमी खोज्छु, या चाहिँ म चाहिँ यसको लागि कठोर बन्दै जान्छु, तँलाई म त्यागिदिन्छु, तैँले भुल्न सक्छस् म भुल्न सक्दैन के भनेर मुटुलाई पत्थर बनाउनुहोस्। र कस्तो गर्नुहोस् भने जहाँ जहाँ रमाइलो कार्यक्रम भइरहेछ त्यस्तो ठाउँमा उपस्थित हुनुहोस्, जहाँ जहाँ रङ्गी बिरङ्गी फुलहरू छन्, जहाँ जहाँ खुसी छ त्यस्तो ठाउँमा जानुहोस्। युट्युबमा सर्च गर्नुहोस्, डिप्रेसनको लागि परामर्शका कुराहरू हेर्नुहोस्, अनि ऊहरू हेर्नुहोस्, भिडियोहरू, हास्य व्यङ्ग्यहरू, एकदम हाँस्नुहोस् क्या, बढी बढी हाँस्ने कोसिस गर्नुहोस्, साथीभाइको सरसल्लाहहरू लिनुहोस्, ए यस्तै हो जिन्दगी भन्नेतिर लाग्नुहोस्। तिनी कुरालाई सम्झिन बित्तिकै तपाईँलाई त्यो जसले तपाईँलाई डिप्रेसनमा पारेको छ नि त्यो कुरालाई सम्झिने बेला तपाईँलाई एकदम इग्नोर भएर आओस् कि आगो लागेर आओस्, तर त्यो ऊ नगर्नुहोस्, तपाईँले त्यसलाई सम्झिने कोसिस नगर्नुहोस्, त्यसरी पनि हट्छ डिप्रेसन। र नजिकको स्वास्थ्यमा गएर पनि तपाईँले आफ्नो जाँच गराइराख्नुहोस्, डिप्रेसनको बारेमा परामर्श लिँदै गर्नुहोस्। यस्तै डिप्रेसन परेका साथीहरूसँग परामर्श लिनुहोस्, किनकि यिनी कुराहरू मैले भोगेको हुनाले मैले के गरेर म पनि 2-3 पटक आत्महत्या गर्न खोजेको, मलाई पनि डिप्रेसनले जिन्दगीभरि छोड्ने थिएन, तर मैले इग्नोर गर्दै इग्नोर। यदि तपाईँलाई प्रेमिकाले अथवा श्रीमतीले धोका दिएछ भने तपाईँ अर्को प्रेमिका, अर्को साथी बनाउनुहोस्, बिहे गर्नुहोस् भने होइन है, फेरि मैले बहुविवाह कानुनमा नपर्नु होला, किनकि उसलाई चाहिँ इग्नोर गर्नुहोस्, जस्ट क्लोज साथी मात्रै के, एकदम मिठासी गफ गर्ने, तपाईँलाई हँसाउने साथीहरू बनाइदिनुहोस्। यदि प्रेमिकाले मात्रै होइन, प्रेम जसले पनि धोका दिन सक्छ, उसको नेगेटिभतिर लाग्दिनुहोस् कि, उसलाई नेगेटिभ भन्नाले उसलाई मार्ने काट्नेतिर नलाग्नुहोस्, उसलाई इग्नोर गर्नुहोस्, हटाइदिनुहोस् दिलबाट। त्यति नै भन्न खोजेको मैले।
आफसे आफ घट्छ। मैले नै त्यही गरेको, औषधि पनि खाइरहन्छु, तर प्लस मैले चाहिँ अन्य साथीहरू, मेरो बिमाको हाकिमहरू हुन्छ, उहाँदेखि पनि परामर्शहरू लिएँ। ठुला ठुला मान्छेहरू, नडराउनुहोस्, मलाई डिप्रेसन भयो भनेर लाज नमान्नुहोस्। यस्तो कारणले म यो पीडा भोगिरहेको छु। स्वास्थ्यमा जचाउँदा तपाईँको डिप्रेसन मानसिक समस्या हो भनिदिन्छ, के गर्ने होला यसको लागि, कसो भनेर परामर्श लिनुहोस्। अहिले जति पनि नेपालमा घटना घटेको छ नि, लोग्नेले स्वास्नी मार्ने, स्वास्नीले लोग्ने मार्ने, एउटा यो हाम्रो नेपालमा विकृतिमा लिइरहेको यो सोसल मिडिया, यिनीमा हेर्ने, अर्कोसँग लभ गर्ने, अनि त्यस कारणले गर्दा तपाईँहरूको लोग्नेले चिन्ताले डिप्रेसनमा जाने, श्रीमतीको हत्या गरिदिने, यो काण्ड धेरै भइरहेको छ। यो किन भइरहेको छ भने मैले आफै बुझ्दा चाहिँ, किनकि मलाई फिल भयो, मलाई पनि सुरुमा त्यही लाग्थ्यो कि त्यसलाई मारिदिन्छु र म जेलमै बस्छु कि आफै मर्छु भन्ने लाग्थ्यो। त्यो डिप्रेसन, मानसिक सोच्ने शक्ति कम भइसकेपछि त्यस्तो हुँदो रहेछ। तर त्यसरी त सल्भ हुँदैन। त्यतिखेर तपाईँले के गर्नुहोस् भने त्यो त्यस्तै रहोस्, किनकि तपाईँलाई त अहिले छोरी मान्छेले त सजिलो छ नेपालमा डिप्रेसन, सरी, नेपालमा अहिले छुट्न पनि चाहे, उनीले चाहे जो पनि गर्न पाए, छोरा मान्छेले त्यो पाउँदैन। त्यो पाएन भनेर त्यसलाई मारिदिने होइन क्या, छोडिदिनुहोस्। डिभोर्स अदालतमा मुद्दा हाल्नुहोस्, डिभोर्स दिए दियो, प्रति फेर्न आए आयो, आएन छोडिदिनुहोस्, अदालतको कुरा त्यहीँ रहिरहन्छ। तपाईँलाई बोलाएर जानुहोस्, छोडिदिन्छु, उसले छुट्छ खोज्छ भने छोडिदिनुहोस्, होइन भने तपाईँ आफ्नो जिन्दगी सुरुवात गर्नुहोस् आनन्दले। आफू के गर्ने, कुनै एउटा लक्ष्य ल्याउनुहोस्, मिसन ल्याउनुहोस्, आफै आफसे आफ हुन्छ। तर उसलाई मार्ने काट्नेतिर लाग्ने तपाईँको भविष्य बर्बाद, उसको पनि बर्बाद, तपाईँको पनि बर्बाद, त्यसले समस्याको समाधान हुँदैन। त्यो नसोच्नुहोस् साथीहरू। जति पनि नेपालमा घटना घट्नुको कारण, रिजन मेन चाहिँ पहिलो कुरो नेपाल सरकारको न्यायपालिकाको फितलो हुनु। बराबर महिला पुरुष बराबर भने चाहिँ महिला पुरुषलाई बराबरको चाहिँ पुरुषले पनि नचाहेको खण्डमा डिभोर्स गर्न पाउने र महिलाले पनि नचाहेको खण्डमा डिभोर्स गर्न पाउने, जति महिलाले अधिकार पाउँछ त्यति पुरुषले पाउने भने घटना कम हुन्छ। किन हुन्छ भने चाहिँ अब उसलाई स्वास्नीसँग बस्नै मन छैन अथवा श्रीमतीसँग उसलाई मतलब छैन, उसलाई चासो छैन भने उसले पनि डिभोर्स हालेर, जस्तै श्रीमतीले डिभोर्स हालेर छुट्छ त्यसै छोड्न पाउनु पर्यो। अब अदालतमा जानुहुन्छ तपाईँहरूलाई कानुनले जो तपाईँ श्रीमतीले भन्छ त्यही नै हुन्छ। ऊ बस्न चाहे तपाईँले राख्नुपर्छ, नचाहे छोड्नुपर्छ भनिदिन्छ। अब छोड्न सक्नुहुन्न, सोच्दै आउनुहुन्छ, झन् डिप्रेसन बढ्यो, झन् डिप्रेसन बढ्यो, झन् टेन्सन हुन्छ। अब यसलाई मारेरै छोड्नु पर्यो, अब मलाई डिप्रेसन, अब योले सरी योले चाहिँ अब न्यायले चाहिँ मलाई न्याय दिने भएन भन्नेतिर लाग्नुहोस्। त्यो नगर्नुहोस्, हेरिराख्नुहोस् प्रक्रिया, तपाईँ आफ्नो संसारमा जिउँदै गर्नुहोस्। बाध्यतामा तपाईँलाई मन नै छैन भने कसैले कोचेर कोचेन ऊ आफै जान्छ। धोका दिइसकेपछि त उसलाई सम्पत्तिको आशा भने दिइदिनुहोस्, फेरि कमाउन सक्नु सम्पत्ति, तर हत्यातिर नलाग्नुहोस्। किनभने हत्या गर्नु भनेको ठुलो अपराध हो। अपराधमा फस्नु भने तपाईँलाई यो जुनी त के भगवान्, मान्छेले त कानुनले त के भगवान्ले पनि माफी दिँदैन, खुनले खुनको सोझो कहिले पनि हुँदैन। तर लाग्छ, लाग्न चाहिँ नलाग्ने होइन। यिनी भिडियो हेर्दा पनि डिप्रेसन भएको मान्छेलाई यो साला बकवास बोल्छ, यो के बोलिराखेको छ, मान्छेलाई कस्तो भेटेपछि छुटाइदिउँ भन्ने जस्तो लागेको छ भन्ने लाग्छ। मलाई पनि भएको, तर नै कन्ट्रोल गर्न सिक्नुहोस्, कन्ट्रोल। बिस्तारै सबै कुराहरू एकदम ओके हुन्छ, एकदम मिल्दै जान्छ। तपाईँले नयाँ साथीहरू बनाउनुहोस्, मनोरञ्जनतिर जानुहोस्, नयाँ ठाउँ घुम्न जानुहोस्, एकान्तमा बस्नुहोस्, आनन्द तिनी कुरा नसोच्नुहोस्, मजाले हाँस्य व्यङ्ग्य गीतहरू भिजुअलहरू हेर्नुहोस्, तर सिरियस गीत चाहिँ नसुन्नुहोस् है साथीहरू। त्यति तपाईँले जति सिरियस धोका खाएको प्रेमी हो भने सिरियस गीत जति सुन्दै जानुभयो, प्रेमी अथवा प्रेमिका जोसुकै पनि धोका पाएको मान्छेले सिरियस गीत सुन्दै जानुभयो भने तपाईँको झन् डिप्रेसन बढ्दै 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 अब त्यसले तपाईँलाई मानसिक रोगी बनाइदिइहाल्छ। के हुन्छ भन्ने कुरो मलाई थाहा छ। मैले अस्पतालमा 64-65 सलाइन चढाएको मान्छे पनि यहीँ छु। म डिप्रेसनबाट कहिले निक्लिन जस्तो लाग्दैन थियो कि, तर हुँदो रहेछ, मैले कटाइसकेको छु। यसको 1-2 हप्ता 1-2 महिना केही समयपछि आज मेरो डिभोर्स त्यस्तो छैन, हाम्रो चाहिँ मुद्दा चाहिँ पेन्डिङ हो, दर्ता नै भएको छैन पहिलो कुरो भनौँ भने, तर हामीहरू पनि पारिवारिक सम्बन्ध न मलाई टेन्सन छैन। ऊ आफ्नो दुनियाँमा खुसी हुन्छ भने म मेरो दुनियाँमा किन नखुसी हुने? कानुन न्यायले भन्ला भोलि सम्पत्ति दिएल भने दिन तयारी छु, तर म बच्नु पर्यो भन्ने चाहिँ मैले के गरेर देखाउनु पर्यो। या that's it, चिन्ता ल्याउने होइन। र अब म चाहिँ अरू डिप्रेसनको बारेमा अर्को भिडियो ल्याउनेछु, नसा अल्कोहलको कारणले कस्तो खालको डिप्रेसन हुन्छ भनेर, त्यो पनि मैले अनुभव गरेको छु। मैले एकैसाथ 2-3 वटा।